ल, 1 2 3 go।
नमस्कार सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका साथीभाइ, दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरू र 17 नम्बर अरे सरी 13 नम्बर वडाका वडा अध्यक्षज्यू नेत्र काफ्लेज्यू लगायत सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो आफ्नो टोल विकास संस्थाको अध्यक्षको तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट फेरि पनि आभार व्यक्त गर्दै नमस्कार गर्न चाहेँ। र केही समय पहिला, केही दिन पहिले हामीले भन्दा पनि मैले, हामीले नभन्नु, मैले 13 नम्बरको विषयमा, तारजालीको विषयमा, सर्दु खोलाको विषयमा र त्यो तारजालीको विषयमा र वडा अध्यक्षज्यूको विषयमा मैले केही विषयहरू बोलेको थिएँ, बोलेको हो, थिएँ भन्नुभन्दा पनि बोलेकै हो, त्यो प्रमाणित छ। यसमा मैले अन्यथा लिनु हुँदैन। र त्यो बोल्दै गर्दाखेरि त्यहाँको विषय अहिले पछिल्लो चरणमा आएर हामीले निकै लामो समय यहाँ छलफल गरिसकेपछि गहन बहस र छलफल पछाडि र त्यहाँका कागजपत्र हेर्दाखेरि र त्यहाँका डकुमेन्ट हेर्दाखेरि आज हामीले त्यहाँका डकुमेन्ट पनि हेऱ्यौँ, कागजपत्रहरू हेऱ्यौँ, सबै हेऱ्यौँ। हेर्दै जाँदाखेरि त्यो भौगोलिक आधारमा हामीले बोल्दै गर्दाखेरि त्यो भौगोलिक आधार र डकुमेन्टमा फरक रहेछ त्यहाँ। र कागजपत्रको आधारमा, जुन कागजपत्रको आधारमा त्यहाँ काम भइरहेको रहेछ भनेदेखि हामीले चाहिँ भौगोलिक आधारमा चाहिँ त्यहाँ बोल्यौँ, त्यो गलत रहेछ, त्यो मिस्टेक रहेछ। अब बोलिसकेपछि मिस्टेक रहेछ भन्दै गर्दाखेरि कतिले आलोचना गर्नुहुन्छ होला, कतिले आरोप प्रत्यारोप पनि गर्नुहुन्छ होला मलाई, र त्यस्तो खालको आरोप प्रत्यारोप पनि नगरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले त्यतिखेर 13 नम्बर वडाका वडा अध्यक्षज्यू नेत्र काफ्लेज्यूलाई भ्रष्टाचारको विषय पनि मुछेको छु त्यहाँनिर। र भ्रष्टाचारको विषय मुछ्दै गर्दाखेरि त्यसमा 60 लाखसम्मको चाहिँ विषय हुनु गएको छ, यसमा प्रमाणित गरिदिनु पर्यो भनेर अध्यक्षज्यू लगायत सम्पूर्ण टोलीहरूले मसँग चाहिँ विषय राख्नु भएको छ र त्यो 60 लाख होइन रहेछ। यसमा पनि त्यो गलत भएको कुराहरू चाहिँ म सार्वजनिक गराउन सञ्चार माध्यमहरूबाट नै चाहेँ र अनुरोध गर्न चाहन्छु। र यसरी हामीले त्यहाँ बोल्दै जाँदाखेरि फेरि पनि म अलिकति त्यहाँ चाहिँ अस्पष्ट नहोस् भनेर फेरि पनि अलिकति सर्टकटमै फेरि म बोल्न चाहेँ। त्यहाँको कागजपत्रको आधारमा, नक्साको आधारमा र भौगोलिक बनावटमा चाहिँ फरक रहेछ, काम गरिएको चिज फरक रहेछ। र त्यहाँ जहाँनिर पूर्व पश्चिमको तारजाली भन्ने विषयहरू आएको छ, त्यो पश्चिमको तारजाली पनि त्यहाँनिर गलत रहेछ। र त्यही भूगोलमै गएर, त्यही स्थलमै गएर फेरि पनि म बोल्ने प्रयास जारी राख्न चाहन्छु। र जुन हामीले आरोप लगायौँ, जुन हामीले त्यो कुराहरू बोल्यौँ, त्यो कागजपत्रको आधारमा र 60 लाख भन्ने विषयमा पनि गलत रहेछ। यो गलत भएको रहेछ, त्रुटि रहेछ। र मलाई अघि अध्यक्षज्यू लगायत यहाँ धेरै साथीभाइहरूले, मेरा आदरणीय 13 नम्बरवासी दाजुभाइहरूले मलाई भन्दै हुनुहुन्थ्यो र तपाईँले चाहिँ दुई तिनजना मान्छेले उचालेको भरमा तपाईँले बोल्नु भएको छ, त्यो यथार्थ विषय यस्तो छ, भूगोल यस्तो हो, क्षेत्र यस्तो हो, कागजपत्र यस्तो हो, ल हेर्नुहोस् भनेर उहाँहरूले अघि मलाई डकुमेन्ट देखाइसक्नु भएको छ। धरानको इलाका प्रहरी कार्यालयभित्र उहाँहरूले डकुमेन्ट देखाइसक्नु भएको छ र डकुमेन्टलाई मैले पनि स्वीकार्नुपर्छ र जनप्रतिनिधिज्यूहरूलाई मैले पनि स्वीकार्नुपर्छ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले स्वीकार्नुपर्छ। र एकजना दुईजना व्यक्तिहरूले उचालेको भरमा तपाईँहरूले यसरी चाहिँ तपाईँहरू यस्तो आधिकारिक व्यक्तिहरूले यस्तो खालको विषयहरू बोल्नु मिल्छ, गर्नु मिल्छ, डकुमेन्ट यो छ भनिसकेपछि हामीले स्वीकारेका छौँ। र मेरो कमी कमजोरी जहाँ जहाँ हुन गए पनि, जहाँ जहाँ यसले असर गरे पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र 17 नम्बर वडा धरान 17 नम्बर वडा डाँडा घोपा नमुना मार्ग टोल विकास संस्थाको अध्यक्षको तर्फबाट र फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र जे जति सङ्घ संस्था सङ्गठनमा रहेको तर्फबाट म यहाँहरूबाट पनि त्यो बोलेको विषयहरू गलत हुनु गयो भन्दै आफ्नो क्षमा याचना पनि लिने अनुमति चाहे। हवस्, धन्यवाद, नमस्ते। र यहाँहरूले केही विषय राख्नु हुनेछ भने जवाफ दिन सकेको, जानेको, बुझेको जवाफ दिने पनि प्रयास गर्नेछु।
तपाईँको भनाइअनुसार चाहिँ त्यो जुन वडा 11मा के अरे 13मा जुन खन्नामा काम भइरहेको थियो जालीको तारजाली लाउने, त्यो सही थियो भन्न खोज्नु भएको कि? त्यो सही थियो भनेर बुझ्नुभयो?
होइन, त्यो चाहिँ यस्तो नक्साको आधारमा उहाँहरूले चाहिँ डकुमेन्ट सही बनाएर नक्साको आधारमा सही काम नै त्यहाँनिर गर्नु भएको रहेछ भनेर मैले बुझ्नु पर्यो। किन बुझ्नु पर्यो भने जब उहाँहरूले नक्सा र त्यहाँको चाहिँ सबै त्यो चिज देखाइसकेपछि त्यसमा मैले गलत छ भन्नु त भएन नि। मैले प्राविधिक टोलीहरूलाई फेल गराएर त्यहाँको सबै चिजहरूलाई फेल गराएर म एकजना व्यक्तिले हिँड्नु त मिलेन नि त मैले। किनभनेदेखि उहाँहरूले मलाई डकुमेन्ट देखाइसकेपछि त्यो डकुमेन्ट त मैले आधार मान्नु पर्यो नि त। किनभने मलाई पनि आफ्नो ठाउँमा कुनै जनताले त्यहाँ कुनै पनि विषयमा टोल विकास संस्थालाई बाइपास गरेर अथवा टोल विकास संस्थाभन्दा बाहिर गयो भने मैले पनि त्यहाँनिर केही आवाज त उठाउनुपर्छ नि। अब उहाँहरूले त्यो डकुमेन्टको आधारबाट काम गरिसकेपछि त्यसमा अस्ति चाहिँ हामीले भूगोललाई हेरेर गरियो बोलियो भन्दाखेरि आज चाहिँ हामीले डकुमेन्टलाई आधार मानेर जानु पर्यो नि त। डकुमेन्टकोलाई त आधार त मान्नै पर्यो नि कि प्राविधिक टोली नै खराब छन् भन्नु पर्यो, प्राविधिक टोलीहरू नै गलत छन् भन्नु पर्यो। तर प्राविधिक टोलीहरूले चाहिँ प्रमाणित गरेर गरेको चिजलाई हामीले पनि सही भन्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने हामी पनि जनताका मान्छे हौँ, समाजका मान्छे हौँ। हामीले चाहिँ प्राविधिक टोलीलाई राखेर गरेको काम सही छ त हामीले त भन्नै पर्छ सर। यसमा चाहिँ
तपाईँको भनाइअनुसार चाहिँ फेरि मेयर हर्क साम्पाङ पनि गलत देखिनु भयो।
हजुर होइन, यस्तो हो, डकुमेन्टलाई त आधार मान्नै पर्यो नि त। उहाँहरूले आज इलाकाभित्र डकुमेन्ट देखाउनु भयो नि त।
त्यही त मैले भन्नु खोजेको, तपाईँको भनाइअनुसार प्राविधिक र डकुमेन्टको आधारमा हेर्ने हो भने मेयर हर्क साम्पाङको जुन कदम चाल्नुभयो 13मा, त्यो उहाँको पनि गलत देखियो।
होइन, त्यो चाहिँ आफ्नो ठाउँमा रहेको छ सर। यस्तो जस्तै त्यो डकुमेन्टको आधारमा, डकुमेन्टको आधार अहिले धरान इलाकाभित्र उहाँहरूको टिम 13को टिम आएर अध्यक्षज्यू लगायत त्यहाँको केही प्राविधिक टोलीहरू र केही त्यहाँका व्यक्तिहरू आएर चाहिँ यो डकुमेन्ट हेर्नुहोस् भनेर मलाई पुलिस प्रहरी प्रशासनको अगाडि डकुमेन्ट देखाइसकेपछि अब यो डकुमेन्ट तपाईँ कहाँ लगेर राख्नुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ प्रहरी प्रशासन, जनप्रतिनिधिज्यूहरू र त्यहाँका व्यक्तिहरू आएर चाहिँ मसँग प्रश्न गरिसकेपछि त कि मैले त्यो डकुमेन्ट गलत हो भन्न थालेँ भनेदेखि मैले त फेरि अर्को प्राविधिक लिएर आएर फेरि अर्को नक्सा बनाउने होला नि त मैले। त्यसले गर्दाखेरि प्राविधिकले गरेको कामलाई मैले गलत हो चाहिँ म भन्न सक्दिनँ।
भनेपछि पहिले बोल्दा चाहिँ जुन भनिहाल्नुभयो यो के
भूगोलको आधारबाट बोलेको
भनेपछि पहिला तपाईँले
अरे नक्साको आधारमा भनेको भए चाहिँ तपाईँ बोल्नुहुन्न थियो।
भयो नि। त्यो पहिले सत्य तथ्य थाहा भएको भए म बोल्ने पनि थिइनँ होइन।
सत्य तथ्य अध्ययन नगरी बोल्नुभयो त्यहाँबाट तपाईँले।
सत्य तथ्य अब भूगोललाई हेरेर बोलियो क्या सर। सिधा कुरो भन्नुपर्दाखेरि म गएकै हो, त्यहाँ भूगोललाई हेर्दै गर्दाखेरि त्यो माथिबाट तारचार लिएर आएर बस्तीमा हालेको हो कि हाम्रो बस्ती बगाउन आँटिसकेको खोलो ल्याएर हालिदियो भनिसकेपछि हामीले त्यतातिर पनि अलिकति प्रेस चाहिँ गरेकै हो, गरेको होइन भन्नु पनि मिल्दैन। तर पहिले हामीले भूगोललाई चाहिँ भूगोलको आधारबाट बोलियो र अहिले हामीले बोल्दा चाहिँ अब आधिकारिक रूपबाटै बोल्नुपर्छ सर। जसले जहाँ जहाँ जे जे भए पनि जसो जसो भए पनि प्राविधिक टोलीलाई त हामीले मान्नै पर्छ भन्न चाहन्छु म चाहिँ।
अब सबैले बोल्दा पनि तथ्य प्रमाण साथ बोल्नु पर्यो।
हो, बोल्नुपर्छ सर, यो चाहिँ बोल्नै पर्छ। र यसबाट पनि मैले के सिक्नुपर्छ, कसरी अगाडि जानुपर्छ, कसरी विषयहरूलाई चाहिँ अब चाहिँ हामीले पनि यसबाट चाहिँ के पाठ सिक्ने भन्ने कुरा पनि आउँछ है सर। मैले पनि है, मैले सामाजिक सञ्जालमै बोलिराखेको छु यहाँ मैले, तर यसबाट पनि हामीले केही न केही चिजहरू हामीले शिक्षा लिन सजिलो छैन, शिक्षा लिनुपर्छ। हामी पनि अब यो क्षेत्रमा लागि परेको मान्छे हो र यसमा केही कमी कमजोरी त्रुटि हामीले भूगोललाई चाहिँ हामीले हेरेर गर्दाखेरि त्रुटि देखायौँ, तर प्राविधिक
भनेपछि अहिले त अब मेयर साम्पाङको निर्देशनमा त्यहाँ त अब ग्याबिङ जाली नै भत्काइसक्यो भनेपछि त्यो गलत भयो भत्काउनु।
अब त्यो चाहिँ यस्तो सर, त्यसमा त्यतिखेर म सामेल पनि थिइनँ त्यहाँनिर। अब त्यहाँनिर तलसम्म यहाँनिर थियो है भन्ने पनि आएको छ होइन। अब कहाँसम्म थियो के थियो अब त्यो पनि मलाई अब त्यतिखेर अब छैन त्यहाँ बिचमा थिएन होइन।
अहिले त तपाईँले अध्ययन गरिसक्नुभयो नि त, अहिले त तपाईँले अध्ययन गरिसक्नु हेरिसक्नुभयो नि त, भनेपछि अब के भन्नुहुन्छ, तपाईँको धारणा चाहिँ के भन्नुहुन्छ?
हामी जाँदै हजुर होइन, यस्तो हामीले म चाहिँ मेरो धारणा चाहिँ के भन्छु भने स्थानीय जनप्रतिनिधिहरू जुनसुकै वडाको जनप्रतिनिधिहरू हुनुहुन्छ त्यहाँका टोल विकास संस्थाहरू हुनुहुन्छ, त्यहाँका जनताहरू हुनुहुन्छ, त्यहाँसँग समन्वय गरेर हामीले काम गर्नुपर्छ। मेरो भनाइ त्यो रहन्छ है। किन भन्नुहुन्छ भने त्यहाँका जनप्रतिनिधिज्यूहरू, त्यहाँको टोल विकास संस्थाहरू, त्यहाँको जनताहरूको चाहिँ छलफल, समन्वय, सरसल्लाह, सहमतिमा काम जुनसुकै ठाउँको कामहरू पनि त्यसरी गर्नुपर्छ भन्न चाहन्छु म सर यो विषयमा। र यसमा धेरै म विवादित विषयहरू पनि म बोल्न चाहिनँ, मेरो भनाइ त्यो हो। किनभने अहिले डाँडा घोपा धरान 17 डाँडा घोपा नमुना मार्गमा पनि कसैले आएर जे पाए त्यही गर्छ भने हामी टोल विकास संस्था हुँदा हुँदै पनि जे पाए त्यही गरिन्छ भने हामी पनि त आफ्नो ठाउँमा त अगाडि बढ्छौँ नि त। त्यस्तै जहीँ पनि त्यहाँका मैले भनिहालेँ, जनप्रतिनिधि, टोल विकास संस्था, त्यहाँको जनतासँग छलफल गरेर सरसल्लाह गरेर काम गर्नुपर्छ भन्न चाहन्छु म।
तपाईँले भ्रष्टाचारको कुरो पनि गर्नुभएको थियो, त्यहाँ भ्रष्टाचार भएको छ भन्ने कुराहरू।
मैले भनिदिएँ त,
अब अहिले चाहिँ छैन भन्ने पक्षमा तपाईँ।
होइन नि, यस्तो हो, त्यहाँ भर अब 60 लाख रुपियाँ बजेट, त्यहाँ 60 लाखसम्म ल्याएको हो, भ्रष्टाचार गरेको हो भनेर चाहिँ मैले बोलेको थिएँ, यो त्यहाँ बोलेको छु त्यहाँ। तर 60 लाख पैसा पनि आएको होइन रहेछ र 60 लाख रुपियाँ ल्याएर भ्रष्टाचार पनि गरेको होइन रहेछ। आज मैले त डकुमेन्ट हेरेर बोल्दैछु नि त, यो त फेरि डकुमेन्ट हेरेर बोलिसकेपछि त मैले यहाँ जे पाएँ त्यही त बोल्नु मिलेन नि त।
मैले अस्ति तपाईँलाई एउटा प्रश्न गरेको थिएँ, अहिले सामाजिक अभियन्ताहरूलाई आरोप के भने यो भाइरल हुने अथवा चाहिँ चर्चा कमाउनुको लागि नै जे पनि बोलिदिने आरोप छ भनेर भनेको थिएँ, तपाईँले त्यस्तो होइन भन्दै हुनुहुन्थ्यो।
हजुर,
अहिले तपाईँको भनाइ सुन्दाखेरि कतै त्यही आरोप चाहिँ सत्य हो कि जस्तो तपाईँको अहिले फेरि मैले डकुमेन्ट हेरेको थिइनँ भनेर भन्दै हुनुहुन्छ तथ्यमा।
होइन यस्तो हो नि त सर, मैले त अहिले त सत्य कुरा बोल्दै गर्दाखेरि के हो भने त्यतिखेर त डकुमेन्ट नहेरिकन बोलेको हो नि त।
त्यही त त्यो आरोप तपाईँहरूले
भूगोललाई मात्रै हेरियो, बोलियो, भूगोललाई हेरियो, त्यहाँका दिदीबहिनीहरूले चाहिँ बस्तीमा खोलो हालिदिएको छ भन्ने खालको कुराहरू पनि आयो त्यहाँ धेरै। अब अघि नै यहाँ हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो विषयलाई मैले अघि नै भनिसकिहालेँ, धेरै यसमा हो गर्न पनि चाहिनँ। र एउटा कुरो के रहेछ भने म चाहिँ के भन्न चाहन्छु भने हामीले बोल्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि केही न केही सत्य तथ्यलाई आधार मानेरै हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हामी जस्तो हामीले अब सामाजिक अभियन्ता चाहिँ भनिन्छ, सामाजिक अभियन्ता दुई खालको हुन्छ भनेर मलाई धेरै ठाउँमा प्रश्न पनि गरेको विषय छ। एउटा पैसा खाएर गर्ने सामाजिक अभियन्ता, एउटा तपाईँले भने जस्तै चाहिँ अलिकति लाइटमा आउँछु भन्ने गर्ने अभियन्ता। तर म चाहिँ माओवादी पार्टीमा हुँदाखेरि पनि म चाहिँ हेर्नुहोस् अहिलेसम्म पनि त्यस्तो खालको मैले कुनै पनि अहिलेसम्म अपमान पनि मैले पाएको छुइनँ र अपहेलित पनि अहिलेसम्म म भइरहेको अवस्था छैन र त्यतिखेर पनि मैले त्यसरी गरेको छैन। र अलिकति बोल्दाखेरि पनि हामीले केही चाहिँ सोच र केही चाहिँ त्यसमा सत्य तथ्य चाहिँ पुर्याएरै बोल्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब
भनेपछि सम्पूर्ण
हो,
आज
अभियन्ता तपाईँको आग्रह त्यही।
होइन, सम्पूर्ण साथीभाइहरूलाई, चाहे राजनीतिक दलका क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, चाहे सामाजिक अभियन्ताहरू हुनुहुन्छ, चाहे टोल विकास संस्थाहरू, चाहे जनप्रतिनिधिज्यूहरू, जोसुकै पनि होस्, हामीले केही न केही सत्य तथ्य पुर्याएरै बोल्नुपर्छ भन्न चाहन्छु। र आजदेखि म पनि यो चाहिँ सञ्चार माध्यम सम्पूर्ण तपाईँहरू सञ्चारकर्मी ज्यूहरूको अगाडि र हाम्रो सम्पूर्ण यहाँ साथीभाइहरू धेरैजना भेला हुनुभएको छ, उहाँहरूको अगाडि पनि म के प्रतिबद्धता गर्न चाहेँ भने आउँदा दिनमा मैले बोल्दाखेरि पनि अलिकति सत्य तथ्य पुर्याएरै म बोल्ने प्रयास गर्न चाहन्छु।
अलिकति यसैमा जोडिहाल्नु ल, थोरै यसैमा नि तपाईँले कन्क्लुज गरिदिइहाल्नु होला है। त्यो तार जाली चाहिँ काट्नु ठिक थियो कि थिएन त्यही मात्रै भनिदिनुहोस् न, अनि त्यस पछाडि बिदा होला।
होइन, यस्तो हो कि सर, त्यो भूगोलका आधारले हेर्दाखेरि बस्ती जोगाउनको लागि चाहिँ एक हिसाबले हेर्दै जाँदाखेरि चाहिँ बा ठुलो खोलो आइहाल्छ कि बस्तीलाई क्षति पुगिहाल्छ कि भन्ने हिसाबले त्यो भूगोललाई हेर्दै जाँदाखेरि चाहिँ बस्ती जोगाउनको लागि ठिक थियो भन्ने कुरा आउँछ।
त्यो चाहिँ ठिक थियो, तर अहिले
तर फेरि म यहीँ जोड्दैछु, तर पहिलेको वास्तविक खोलो कहाँनिर थियो, खोलो कसरी आएको थियो, पहिलेको बस्ती कसरी बसेको थियो र अहिले के गर्न खोजेको हो, त्यो विषयलाई चाहिँ अलिकति सत्य तथ्यमा आधारित मानेर चाहिँ हामी अगाडि बढ्नु पर्थ्यो भन्न चाहेँ मैले चाहिँ सर।
जस्तो तपाईँको विरुद्धमा इलाकामा उजुरी पनि परेको थियो, तपाईँ फरार हुनुहुन्छ भन्ने पनि थियो।
परे यस हो, होइन, म स्पष्ट पारिदिएँ सर, स्पष्ट पारिदिएँ।
आज फेरि इलाकामै आज चाहिँ के भएको?
हाम्रो 13 नम्बरका वडा अध्यक्षज्यू नेत्रा काफ्लेज्यूले पनि मलाई फोन गर्नुभएको थियो, नगर्नु भएको होइन। उहाँ 13 नम्बरका वडा अध्यक्षज्यू नेत्रा काफ्लेज्यूले पनि मलाई फोन गर्नुभएको थियो। म त्यस दिन पनि मिटिङमा थिएँ, पानी परिराखेको अवस्था थियो, म झुट बोल्दिनँ, र अलिक साँझै पऱ्यो।
अनि मैले चाहिँ बरु भयो भने बुद्ध चौकको छेउछाउमा भेटौँ, नभएदेखि ग्रिन टी हुँदै कतै भेटौँ त सर एकछिन भन्ने साँझ परेको थियो। र अस्ति भर्खर 2 बोतल सिलाइन पानी निकालेको थिएँ मेरो श्रीमतीको उसबाट, फोक्सोबाट। त्यसले गर्दाखेरि त्यहाँ फोक्सोको डक्टर छ काठमाडौँमा भनेर म फोक्सोको उसको लागि त्यो डक्टर फेरि हमेसा पाइँदो रहेनछ र यहाँ हेर्दाखेरि चाहिँ कुखुरो पनि हराएको, स्याल पनि कराएको भन्ने मात्रै हो। तर सरहरूले यहाँ बुझ्न सक्नुहुन्छ, 13 नम्बरका वडा अध्यक्षज्यूले बुझ्न सक्नुहुन्छ, मैले पुलिस प्रशासनसँग समन्वय गरेर बसिराखेको मान्छे। म धरान आउने बित्तिकै म तपाईँहरूसँग आउँछु, मेरो यस्तो यस्तो कारणले आएको छ, तपाईँहरूलाई रिपोर्ट देखाउन पनि म तयारी छु भने अहिले 4 महिनाको औषधि लिएर आएको छु होइन। र म यहाँनिर म पुलिस प्रशासनसँग पनि मैले फोन गरिरहेको थिएँ। म हिजो आउने बित्तिकै हाम्रो चाहिँ असै सरले पनि फोन गर्नुभएको थियो मलाई। मैले सोमबारसम्म म आइपुग्छु सर, आइतबार रिपोर्ट आउँछ भनेको थिएँ मैले। र हिजो मलाई फोन गर्नुभएको थियो, उसले झुट बोलेको हो कि असत्य बोलेको कि सत्य बोलेको के भनेर फोन गर्नुभएको थियो होला। अनि त्यस पछाडि चाहिँ अहिले हामी समन्वय गरेरै पुलिस प्रशासनहरूसँग समन्वय गरेरै हामी यहाँनिर आएको र अध्यक्षज्यू पनि आउनुभयो, अध्यक्षज्यूसँग पनि समन्वय गरियो र 13 नम्बरका दाजुभाइहरूसँग पनि हामीले समन्वय गरेरै अहिले हामी भेटघाट भएको हो इलाकामा।
भित्र केही लेखापढी भएको छ?
भन्न चाहेँ। अब हामी लेखापढी त्यहाँ गर्छौँ, एउटा लेखापढी गर्छौँ। आउँदा दिनमा दाजुभाइको यहाँनिर जाति, भाषा, धर्म, संस्कार, संस्कृति र जातीय र धार्मिक उच्छृङ्खल र त्यसमा चाहिँ विभेदपूर्ण होइन, हामी चाहिँ समानपूर्ण चाहिँ एउटा हातेमालो गरेर अगाडि हिँड्ने पनि प्रतिबद्धता गर्न यहाँहरूको मिडिया मार्फतबाट म यति भन्न चाहेँ। र आउँदा दिनमा हामी बाटाघाटामा जहाँसुकै हिँड्दाखेरि पनि हामीले गर्नुपर्ने साथ सहयोग र उहाँहरूले हामीलाई गर्नुपर्ने साथ सहयोग पनि एक आपसमा सद्भाव कायम रहन्छ भन्ने बाचाका साथ यहाँहरूबाट फेरि पनि म बिदा हुने अनुमति लिन चाहेँ। हवस्, धन्यवाद, नमस्ते।